प्रेस वार्तामा मसँग दार्जिलिङका आदरणीय विधायक श्री नमन राईजी यहाँ उपस्थित हुनुहुन्छ र सँगसँगै कालिम्पोङका विधायक श्री भरत छेत्रीज्यू पनि उपस्थित हुनुहुन्छ र खरसाङका हाम्रा प्रिय विधायक सोनम लामाज्यू पनि उपस्थित हुनुहुन्छ। म सम्पूर्ण सांसद विधायक हजुरहरूलाई स्वागत जनाउन चाहन्छु र हजुरहरूको मार्फत सम्पूर्ण जनतालाई पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज बिहानदेखि 3:30 बजीसम्म लामो जीटीएको र प्रशासनको पुलिस लो एन्ड अर्डरको रिभ्यू मिटिङ भर्खरै सम्पन्न भयो। यसमा सांसद हाम्रा तिनैजना जीटीए क्षेत्रका विधायक लगायत senior special principal secretary GTA लगायत दुई हाम्रा दार्जिलिङ मेजिस्ट्रेट र कालिम्पोङका मेजिस्ट्रेट सँगसँगै एसपी र त्यसका साथै हाम्रो फोरेस्टको डिएफओहरू र जीटीएका सेक्रेटरी, जीटीएका हाम्रा एक्जिक्युटिभ डाइरेक्टर र जोइन्ट एक्जिक्युटिभ डाइरेक्टर लगायत प्रशासनका धेरैजनाहरू आज उपस्थित हुनुभयो र सँगसँगै सिन्कोनाका डाइरेक्टर पनि उपस्थित हुनुहुन्थ्यो, सिएमओएच हेल्थ डिपार्टमेन्टदेखि पनि हुनुहुन्थ्यो, डिएलआरओ ल्यान्ड डिपार्टमेन्टदेखि पनि, पिडब्लुडीदेखि पनि, अनि मैले अघि पनि भने जीटीएका पनि धेरै हाम्रा विभागका साथीहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। बेसिकली आज हामीहरूले सम्पूर्ण विधायक सांसद भएर जीटीएको फङ्सन र यहाँको लो एन्ड अर्डर र पुलिस प्रशासन ट्राफिक व्यवस्थालाई लिएर चाहिँ कुन प्रकारको एक्टिभिटी छ, के प्रकारको दृश्य छ, त्यसलाई बुझ्ने, त्यसलाई सम्झिने हामीहरूले आज प्रयास गरौँ। र धेरै लामो तर सार्थक बैठक भयो। आज जीटीएमा पनि हिजोसम्म त खालि हामीले सुनेका मात्रै थियौँ, तर एक्चुअली जीटीएमा के हुँदो रहेछ भन्ने कुरो आज त हामीहरूले यस बैठकमा बसेर बुझ्न पनि पायौँ। र म भन्न चाहन्छु, हेर्नुहोस्, पब्लिक वेलफेयर हामीहरूका लागि टप प्रायोरिटी हो र त्यसलाई ध्यानमा राखेर पहाडमा विकास होस्, पहाडमा डेभलपमेन्ट होस्, पहाडमा सरकारका स्किम, राज्य सरकार लगायत केन्द्र सरकारका जति पनि स्किमहरू छन् ती स्किमहरू डाइरेक्ट जनता समक्ष पुगोस् भन्ने दृष्टि लिएर आज हामीले यो मिटिङमा धेरै चर्चा परिचर्चा गऱ्यौँ। यसै पनि चुनावको बादमा एउटा अन्यलता जस्तो स्थिति पहाडमा छ, त्यो स्वाभाविक पनि हो, किनभने एउटा व्यवस्थाको हार भएको छ र जुन व्यवस्था जुन सरकारसँग मिलेर काम गर्थ्यो त्यो व्यवस्थाको र त्यो सरकारको हार हुनाले गर्दाखेरि अब नयाँ समाधान अहिले भइहालेको छैन र यो एउटा अन्यलताको स्थिति छ। तर म जनतालाई भन्न चाहन्छु चाँडै यसको पनि समाधान हुन्छ। तर यो एउटा इन्ट्रिम पिरियडमा भनौँ, यो बिचको समयमा मतलब जीटीएले आफ्नो काम गर्दैछ, प्रशासनले आफ्नो काम गर्दैछन्, पुलिस प्रशासनका साथीहरूले आफ्नो काम गर्दैछन्, तर चुनेका विधायक र सांसदको पनि यो उत्तरदायित्व हो, यो जिम्मेदारी हो कि यहाँ ट्रान्सपेरेन्सीका साथमा काम होस्, अकाउन्टेबिलिटी होस्, जनताले पाउने सोलियत र वेलफेयरका स्किमहरू जनता समक्ष पुगोस्। र त्यही कुरा आदरणीय अति आदरणीय मुख्यमन्त्री शुभेन्दु अधिकारीजीले पनि हामीलाई बताउनु भएको छ कि जीटीए क्षेत्रमा विशेष गरेर पहाडी क्षेत्रमा विकास पनि होस्, डेभलपमेन्ट पनि होस्, ट्रान्सपेरेन्सी पनि होस्, भ्रष्टाचार नहोस् र सांसद विधायक मिलेर तिमीहरूले पनि सहयोग गर्नु, सहायता गर्नु, हेर्ने गर्नु भन्ने उहाँको एउटा आग्रह पनि थियो, एउटा अर्डर पनि थियो। त्यसैले गर्दाखेरि आज यो हामीहरूको बैठक भयो र बैठक सकारात्मक थियो। हामीले धेरै कुरा बुझ्ने चेष्टा गऱ्यौँ, तर जनताले सोचे जस्तै हेर्नुहोस् काम भएको रहेछ, भ्रष्टाचार व्यापक रूपमा भएको रहेछ, ट्रान्सपेरेन्सी केही पनि थिएन, एकाउन्टेबिलिटी भन्ने केही पनि कुरो छैन।
प्रोसिजर कानुन भन्नेलाई ताकमा राखेर दुनियाँभरको यहाँ काम भएको छ, त्यो कुरा पनि म स्पष्ट रूपले भन्न चाहन्छु। तर अब आजदेखि मैले स्ट्रिक्टली भनौँ, अब आजदेखि यो सबै धन्दा बन्द, यो केही पनि चल्दैन। अब नयाँ सरकारको सोचको हिसाबले, सरकारको अपेक्षाको हिसाबले जीटीएमा बस्ने प्रशासनका सबै साथीहरूले पनि काम गरेको हुनुपर्छ भन्ने सबै कुराकानी आज भयो। र अब भन्दै जाँदाखेरि जीटीए को बजेटदेखि लिएर जीटीएमा कति पैसा आउँछ, त्यो पैसाको इन्भेस्टमेन्ट कहाँ हुँदैछ, हेल्थ सेक्टरको कस्तो अवस्था छ, तपाईँको लेभलमा 8वटा अस्पताल छ त्यसको अवस्था कस्तो छ, लाभामा नयाँ ब्लक लेभलको अस्पताल बनिँदैछ त्यसको एक्ज्याक्ट स्थिति के छ, पिएचसी सेन्टरहरू छन् त्यसको स्थिति के छ, यी सबै विषयमा पनि बात भयो। तपाईँको डाक्टर र नर्सको अभाव र नयाँ भर्तीका कुरालाई लिएर बात भयो। शिक्षा एडुकेसन सबभन्दा बेसी बिमार हुने भनेको पहाडी क्षेत्रमा शिक्षा हो, त्यसलाई राम्रो पार्ने बारेमा पनि धेरै सुझावहरू आए। वेलफेयर स्किम, डिजास्टर प्लानिङ, पहिरो जान्छ, बाढ आउँछ, धेरै क्षति नोक्सानहरू हुन्छ, त्यसलाई बाढ अब यो त प्राकृतिक आपदा हो, रोक्ने प्रयास गर्दा पनि रोकिने कुरा होइन, तर भए पनि त्यस्तो स्थिति आउँदा कमसेकम नोक्सान होस् भन्ने तयारी हामीको हुनुपर्छ। टिस्टा जस्तै ब्रह्मपुत्र बोर्ड छ, टिस्टा बोर्ड बनाउने पनि आज सुझावहरू आए। र म थप भन्न चाहन्छु, हिजो अस्ति सिएमलाई भेट्दाखेरि सिएमले जति पनि टिएमसीको शासनमा गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि शहीद भएका परिवारहरूलाई नोकरी दिने पनि उहाँले वचन दिनुभएको छ। त्यो कुरा पनि आज यहाँ चर्चा परिचर्चामा आयो र चाँडै नै उहाँहरूको परिवारको बायोडाटा बुझाएर उहाँहरूलाई नोकरी प्रदान गर्ने, एउटा सम्मान गर्ने, उहाँको अलिकति घाउलाई मलम लगाउने काम यो सरकारले गर्नेछ। वन चिया बगान र विशेष गरेर सिङ्कोना बगानको रिभाइभलका लागि पनि आज केही चर्चाहरू भयो, तर डिटेलमा यो सबै डिपार्टमेन्टका साथमा अलग अलग हामीहरू सांसद विधायक फेरि बस्छौँ। टुरिज्म, ट्राफिक म्यानेजमेन्ट र सँगसँगै एउटा सूचना अझै पनि थप गर्न चाहन्छु कि रोहिणीको जुन रोड छ पिडब्ल्युडीलाई त्यो ट्रान्सफर भइसकेको छ, चाँडै नै त्यसको नोटिफिकेसन पनि जारी हुन्छ। र कामहरूमा अमृतमा, हर घर जलमा, प्रधानमन्त्री ग्राम सडक योजना, प्रधानमन्त्री आवास योजना, रासन डिस्ट्रिब्युसन स्किममा, अरू धेरै वेलफेयरका कामहरूमा, आरआइडिएफमा, बिएडिपीमा धेरै भ्रष्टाचारहरू भएको छ। है, जे पनि भ्रष्टाचारमा आउँदो दिनमा सरकारले जे जाँच गरेर जे गर्नुपर्ने त्यो सरकारले त अवश्य गर्छ। अब आज उपरान्त कुनै पनि भ्रष्टाचार पहाडले सहँदैन। र पुलिस थानामा महिला विङ र एउटा कल सेन्टरको पनि व्यवस्था हुँदैछ। आइसिडिएस आशा वर्करलाई लिएर, शिक्षा भर्तीमा भएको घोटालालाई लिएर आज पहाडमा सबभन्दा ठुलो व्यवस्था मतलब स्थिति भनेको, आज सबभन्दा गडबड स्थिति भनेको हिल युनिभर्सिटी हो। युनिभर्सिटी भनेको बाउन्ड्री मात्रै छ, 40 जना स्टुडेन्ट कहाँ छन्, के गर्दैछन्, कसले पढाउँदैछन्, के पढ्दैछन्, आज बिजोग अवस्था छ। एउटा एक्सपर्ट टिम कलकत्ताले सरकारले चाँडै पठाउनेछ। र जीटीएमा वर्क कल्चर खराब छ, त्यसलाई सुधार्नुपर्छ। सबै सरकारी अफिसमा काम गर्ने सरकारी कर्मचारीहरूको वर्क कल्चरमा इम्प्रुभमेन्ट भएको हुनुपर्छ। 3टा म्युनिसिपालिटीमा चारै चुनाव हुन्छ र दार्जिलिङ म्युनिसिपालिटीमा पनि आज सिओ इओ आएको थियो, उहाँलाई स्पष्ट रूपले मैले भनेको छु जति पनि सर्भिसहरू छ सुचारू रूपले त्यो चालु भएकै हुनुपर्छ। सिआइआरएफ फन्डमा धेरै पुल र बाटोहरू रोकिएको थियो, आज त्यसको एनओसी पनि प्राप्त भयो। पहाडमा कुनै पनि इलिगल क्रसर चल्दैन। लोकल जनताले गरी खाने हातले कोट्याएर अनि कोदालोले यसो खनेर खाँदा हुन्छ, तर कुनै नेताले ठुलो ठुलो जेसिबी लगाएर क्रसरहरू कुनै पनि नदीमा चलाउन पाउँदैन। म्युनिसिपालिटी मैले अघि भने सर्भिस र क्वालिटी सुचारू रूपले हुनुपर्छ। र दिल्लीमा साकेत मा जुन जीटीए को भनौँ या हिल काउन्सिलको जुन सुभाष घिसिङजीको पालामा जुन एउटा जमिन थियो, त्यसमा अहिलेसम्म केही बनेको छैन, एउटा नोटिस पनि आएको रहेछ। र म तपाईँहरू समक्ष भन्न चाहन्छु, जुन पनि समाधानतिर हामीहरू छौँ त्यो चुक्तिमा यसको पनि व्यवस्था हामीले गरेको हुन्छौँ। एउटा भव्य गोर्खा भवन दिल्लीमा साकेतको त्यो सुभाष घिसिङजीले दिनुभएको जमिन अवश्य बनिन्छ। रोहिणीको टोल ट्याक्स बन्द भयो, रोहिणी रोड अब पिडब्ल्युडी रोड हुन्छ। र दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक टाउनलाई ब्युटिफिकेसन गर्नका लागि, अझै सुन्दरीकरण गर्नका लागि, डेभलपमेन्ट गर्नका लागि पनि कुराकानी भयो र थप 7 तारिक र 8 तारिक दार्जिलिङ पहाडमा अग्निमित्रा म्याडम मन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र यो म्युनिसिपालिटी र तपाईँको कर्पोरेसन सिलिगुडीको लिएर विषयवस्तुलाई लिएर धेरै चर्चा र बैठकहरू पनि हुनेछ। करप्सन बन्द, एक्सटोर्सन बन्द, कुनै पनि ब्राइब पहाडमा र जिटिए क्षेत्रमा चल्दैन। जिटिए माथि 400 करोडभन्दा बेसीको लाइबिलिटी रहेछ, त्यो कुराको पनि आज चर्चा भयो। भविष्यमा गएर अब प्रिन्सिपल सेक्रेटरीले जसरी फाइलहरू हेर्नुहुन्छ त्यसका बादमा त्यो शुद्धिकरण गर्ने काम पनि हुन्छ। आज अन्नपूर्णा योजनाको पनि सुरुवात भयो। पोलिटिकल केसहरू जति पनि छन् त्यो विड्रोल हुन्छन् एक्सेप्ट मर्डर केस र यी सबै कुराहरूमा मतलब डिटेलमा चर्चाहरू भयो। अरू धेरै विषयवस्तुहरू पनि मार्फत जनाउँथे। अरू तपाईँहरूको केही प्रश्न छ भने विधायक सांसद हामीहरू तयार छौँ।
जिटिए तपाईँले भन्नुभयो, जिटिएमा भ्रष्टाचार छ तपाईँले बारम्बार भनिरहनु भएको छ, तर आज तपाईँले जिटिए अफिसरसँग बस्दाखेरि जिटिए आफै चाहिँ कसरी चलिरहेको छ, कतिको सहयोग राज्य सरकारबाट पाइरहेको रहेछ भन्ने कुराहरू पनि।
होइन, जिटिएले राज्य सरकारदेखि पाउने सहयोग पाएको छैन, त्यो कुरा स्पष्ट भयो। किनभने जिटिएलाई खाँचो छ 500 देखि 600 करोड रुपियाँको, तर बजेट पास हुन्छ 200 करोड रुपियाँको, बजेट पछाउँछ 160 करोड मात्रै। अनि यत्रो ठुलो क्षेत्रमा त्यही 160 करोडले डेभलपमेन्ट, विकास र जनतालाई खुसी पार्न अलिक साह्रै काम हो। तर त्यो गल्ती राज्य सरकारको म भन्दिनँ, किनभने आत्मा र स्वाभिमान बेचिसकेपछि जे त्यो पनि थाप्नै पर्छ, बुझ्नु भने मेरो अधिकार हो, यो मेरो राइट हो, यो मेरो पहाड हो। जिटिए जस्तो भए पनि एउटा व्यवस्था, एउटा एरेन्जमेन्ट हो र एटलिस्ट जिटिएमा भएको चुक्तिको स्वाभिमान र सम्मान बचाउनका लागि जुन प्रयास हुनुपर्थ्यो त्यो प्रयास जिटिएको कुर्सीमा बस्ने दाजुहरूले नगरेको पनि स्पष्ट देखिन्छ।
अच्छा सुन्नुहोस् न, यो विभागीय सभा बसियो, विभिन्न पदाधिकारीहरूले पनि बोलाइयो, तर अब विशेष गरी जिटिए अध्यक्षलाई चाहिँ यहाँ देखिएन, नबोलाएको हो कि या उहाँलाई ओभरल्याप गरिएको, त्यसमा अलिकति भनिदिनुहोस्।
होइन, अब यस्तो हो, उहाँले आफ्नो काम गरिराखेका छन्, जिटिएको आफ्नो सभा छ, बुझ्नुभयो नि, जिटिएमा पनि आफ्नो मन्त्रीहरू छन्, उहाँले काम गर्ने गरिरहेका छन्। यो हामीहरूको जिम्मेदारी हो कि जुन प्रकारले आज जिटिए चल्दैछ, जिटिएमा एकाउन्टेबिलिटी होस्, बुझ्नुभयो नि, ट्रान्सपेरेन्सी होस्, जिटिएमा आएको पैसाको जानकारी सांसदलाई पनि होस्, विधायकलाई पनि होस्, जनताले पनि थाहा पाओस्। हिजो सुन सबै लुकाएर राख्थ्यो, तपाईँहरूलाई थाहा छ यो डिजास्टर आपदा आयो 2025मा, ल्यान्डस्लाइड भयो, 400 करोड रुपियाँ जिटिएमा आएको रहेछ, जनताले कहिले पनि थाहा पाएन। त्यो तपाईँको टिस्टामा 100वटा घर बनाउनु थियो, त्यो 100वटा घरमा 10वटा मैले बनाएँ, 90वटा अहिले आदरणीय मुख्यमन्त्रीजीले स्वीकृति दिनुभएको छ। त्यहाँ 100वटा घर बनाउँदो हुन्थ्यो, तर त्यो 100वटा घर बनाउनेले पनि पैसा पाएनन्। तर 400 करोड रुपियाँ पैसा भनेको त कम्ती होइन त, त्यो पैसा कहाँको हो? र यही छानबिनका लागि, खोजबिनका लागि हामीहरू आज यो बैठक बोलाएका हुन्। अब यो बैठकमा जिटिएका चेयरम्यानलाई बोलाउने केही औचित्य मैले देखिनँ पनि, अनि उसलाई राखेर बैठक गर्ने स्थितिमा म छुइनँ पनि।
एसएससी बारे कुनै कुरा भयो? एसएससी जुन चाहिँ पहाडमा शिक्षकहरूको निकै चर्चामा छ अहिले है, कोर्टमा केस पनि चलिरहेको छ, तर यहाँ नभएको कारण त एसएससी प्रक्रिया नभएर हो नि, त्यो विषयमा पनि चर्चा।
हजुर नै, म 100% तपाईँसँग एग्री छु। मैले अघि नै भने नि, अब जिटिएको चुक्ति हुँदाखेरि 57वटा विभाग डिपार्टमेन्टहरू ट्रान्सफर सब्जेक्ट थिए, 31वटा मात्रै ट्रान्सफर भएका छन्, फुल्ली फङ्सनल 25 मात्रै छन्, बुझ्नुभयो नि। ट्रान्सफर भनेको फुल्ली फङ्सन भनेको 25वटा विभाग मात्रै छन्, अरू दिँदै दिएन। त्यो हेपेकै त हो, तर यो सरकारले हेप्दैन, बुझ्नुभयो नि। हेप्न पनि हामीहरू दिँदैनौँ। सरकारले कतिको हेप्छ कतिको हेप्दैन त हामीहरूमाथि पनि निर्भर हुन्छ नि। हामीहरू पहिले नै साष्टाङ्ग गरेर समर्पण, आत्मसमर्पण गरिसकेपछि कुनै पनि सरकारले हेप्छ नि। आज जिटिए क्षेत्रमा तपाईँ हेर्नुहोस् त, दुःख लाग्दो कुरो, जिटिएको रेभेन्यू कति आउँछ? जिरो, बुझ्नुभयो नि। यत्रो ठुलो क्षेत्रमा जहाँ टुरिज्म छ, त्यहाँ दुनियाँभरको रिसोर्सेस छ, तर रेभेन्यू त जिरो छ। अनि मैले आज भनिरहेको छु, जिटिएमा कम्तीमा पनि अब पोहोरका सालसम्म 9 करोड 10 करोड जिटिएको मतलब इन्कम हुने गर्थ्यो। मैले कम्तीमा पनि अर्को 100 करोड रुपियाँ रेभेन्यू हुनुपर्छ आफ्नो पनि, बुझ्नुभयो नि। तर रिसोर्सेस छ, रेभेन्यू त छ नि, तर नेताले बेची खाएका छन्, ठेकामा दिएका छन्, लिजका नाममा बेचेका छन्। अब यहाँ दार्जिलिङको पार्किङ लिजमा दिएछन्, एउटा 7 लाखमा, एउटा 29 लाखमा। अब त्यो लिजमा लिएपछि लिजका ठेकेदारले के गर्छ? उसलाई त पैसा कमाउनु छ, उसलाई सेवासँग त्यहाँ सर्भिससँग थोरै नै मतलब छ।
उसले दबाएर एक घन्टाको 50 रुपियाँ लिइरहेछ। अब बिचरा एउटा ड्राइभर दाजुहरूले एक घन्टाको 50 रुपियाँ तिर्न सक्छ पार्किङको भन्यो, यति महँगो त दिल्लीमा पनि छैन। मैले आज जिटिए सेक्रेटरीलाई भन्नु, लगत्तै यो 20 रुपियाँ गर्नु, मानेन भने लिज सिज क्यान्सल गरिदिनु, कोर्टमा जो होगा देखा जाएगा। यो सबै अन्याय भएको छ जनतामाथि। अल्टिमेटली यसको भुक्तभोगी को हो भन्दाखेरि जनता भएको छ,
अच्छा, राजु विष्टलाई चाहिँ अबको जुन प्रकारले अहिले त राज्य केन्द्र तपाईँहरूकै हो होइन, तपाईँहरूलाई चाहिँ तपाईँहरूकै भन्नु पऱ्यो, जुन प्रकारले तपाईँले भन्नु भइरहेको छ अब जनताले हेपिँदैन, यो गरिँदैन एबिसिडी, अब यसमा चाहिँ कतिको विश्वास त रहनु सक्ला त?
जनताकै हो, मेरो होइन, जनताको
किनभने राजु विष्टले पनि आउने दिनहरूमा यतिको वर्ष धेरैवटा प्रमिसेसहरू गरेको, तर पहाडमा त खासै त्यो पूर्ति भएकोहरू त देखिएन नि त।
हो। तपाईँको सोच हो, मलाई त्यसमा केही भन्नु छैन। राजु विष्टले जे बोल्छ त्यो गरेरै छोड्छ, बुझ्नु न, गरिराखेको छु। कुनै कुरो भन्नुहोस्, प्रमाण चाहियो भने दिनुहोस्, म त्यसको उत्तर दिउँला तपाईँलाई।
ट्राफिक विषय लिएर कुनै चर्चा भयो?
ट्राफिक विषयलाई लिएर पनि आज मतलब एकदम धेरै चर्चा भयो र विशेष गरेर म तपाईँलाई भन्न चाहन्छु, एउटा त अल्टरनेटिभ हाइवेको एनओसी पायौँ। अब सिलिगुडीदेखि दार्जिलिङसम्म एउटा नयाँ अल्टरनेटिभ हाइवे बनिन्छ र अर्को तपाईँको लेबुङदेखि 3 माइलसम्म यसको डिपिआर रेडी छ, 18 किलोमिटरको डिपिआर पनि बुझाइसक्यो। हिजो मात्रै बेलुका मेरो पिडब्ल्युडीका सेक्रेटरीसँग बात भएको थियो, यो एप्रुभ भइसकेको रहेछ। चाँडै यसको नोटिफिकेसन र यसको टेन्डर प्रक्रिया सुरु हुन्छ। रेल र रोड एक बनाउने मेरो योजना यो पुरानो एउटा सपना थियो, त्यो सपनाका लागि पनि एनओसी हामीले प्राप्त गरौँ। डिएचआरले पनि एग्री गरेको छ, यो प्रपोजल पनि अगाडि बढाउँदैछौँ। र दार्जिलिङमा पार्किङको व्यवस्था, खरसाङ, कालिम्पोङ र मिरिकमा पार्किङको व्यवस्थाको प्रपोजल पनि आएको छ र सँगसँगै धेरैवटा रोपवेको पनि प्रपोजल हामीहरू अगाडि बढाउँदैछौँ। यो जुन तपाईँले भन्नुहुँदैछ लेबुङदेखि 3 माइलको यो रोड भइसक्दाखेरि एउटा सर्कुलर रोड बनिन्छ र भविष्यमा ट्राफिकलाई इज गर्नका लागि धेरै योजनाहरू छ। अब सुझावहरू धेरै आए, हेर्नुहोस्, जुनसुकै काममा मतलब हामीले हस्तक्षेप गर्नु पनि हुँदैन, किनभने धेरै सेन्सिटिभ हुन्छन्। अब एक दिनमा बाहिरदेखि 11देखि 12,000 गाडी आउँदैछ, दार्जिलिङको आफ्नै 6-7 हजार गाडी छ, आज 17-18 हजार गाडीको मुभमेन्ट छ दार्जिलिङमा। अब धेरैको सुझाव यस्तो छ कि हामीहरू तल प्लेनमै सिलिगुडीदेखि एटलिस्ट 50% गाडी मात्रै एलाउ गरौँ या त्यहाँदेखि बाहिरको गाडीले मतलब ओड एन्ड इभन गरौँ, त्यस्तो धेरै प्रकारको सुझावहरू आयो। तर यो सबै सुझावहरू प्रशासनले, डिएमले, उहाँले यसको भेरिफाई गरेर चेक गरेर, अनि किनभने यहाँ होटेल इन्डस्ट्रीहरू छ, अब टुरिस्ट आउँछ, अलिकति कमाइको सिजन भनेको यही तपाईँको 15-20 जुनसम्म मात्रै हो, फेरि अफ सिजन सुरु हुन्छ र धेरै विषयवस्तुहरू छन्। त्यसमा हामीले हस्तक्षेप गरेनौँ, तर हामीहरूको जे जे सुझाव थियो त्यो सुझावहरू हामीहरूले राख्यौँ।
शिक्षा व्यवस्थालाई लिएर तपाईँको के छ? किनभने अहिले विशेष गरी सरकारी यो जति पनि स्कुलहरू छ डामाडोल अवस्थामै छ भनेर भन्दाखेरि अत्युक्ति नहोला, यसलाई लिएर तपाईँहरूको के छ?
होइन, शिक्षा व्यवस्था बङ्गालमा सबभन्दा बेसी बिमारी हुने व्यवस्था हो। अस्पताललाई सबैभन्दा धेरै खाँचो छ भने यहाँ जनतालाई भन्दा शिक्षा विभागले त्यसको खाँचो म बेसी देख्छु। आज हेर्नुहोस्, खालि यो पहाडी क्षेत्रमा तपाईँको primary, middle, upper primary, secondary सब जोडेर तपाईँ मानिलिनुहोस् 30-32 हजार विद्यार्थीहरू सरकारी स्कुलमा पढाइ गर्छन्। त्योभन्दा बढी सङ्ख्यामा आज प्राइभेट स्कुलमा नानी केटाकेटीहरू पढाइ गर्न जाँदैछन्। त्यसको सिधा अर्थ मैले विभागले भने, यो काहीँ न काहीँ हाम्रो विभागको कमीले गर्दाखेरि आज प्राइभेट स्कुलमा बेसी नानीहरू त्यहाँ पढ्ने जाने गर्दैछन्। किनभने यहाँ शिक्षाको क्वालिटीको मतलब त्यो स्तर, त्यो गुणवत्ता हामीले मेन्टेन गरेका छैनौँ, बुझ्नुभयो नि। र आउँदो दिनमा शिक्षा विभागलाई लिएर पनि धेरै यसमा मतलब तपाईँको बायोमेट्रिक एटेन्डेन्सदेखि लिएर यहाँ हेर्नु पुरा सिस्टमै कोल्याप्स भएको छ, यहाँ कुनै सिस्टमै छैन। अनि त्यो सिस्टमलाई सुपरभाइज गर्ने, चेक गर्ने कुनै व्यवस्था नहुनाले गर्दाखेरि यो प्रकारको धन्न म त हात जोडेर जनतालाई म त नमन गर्न चाहन्छु, जनताले खपेकै हो यो प्रकारको एउटा व्यवस्था जसले चाहिँ भ्रष्टाचार र जनतालाई सताउन बाहेक अरू केही उपलब्धि छ जस्तो मलाई लाग्दैन, बुझ्नुभयो नि। र यसलाई हामीहरू यत्रो लामो समयसम्म हामीले सहन गरेर बस्यौँ, यो जनताकै महानता हो। तर म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु जिम्मेदारीका साथमा, किनभने मैले भनेको पहाडका जनतालाई माया गरेर मैले राजनीति गर्ने व्यक्ति हो। हाम्रा विधायकका सबै हाम्रा साथीहरू पनि हामीहरू त्यही मनमा राखेर नै हामीहरू आज राजनीतिमा छौँ।
भारतीय जनता पार्टीले जुन स्थायी राजनीतिक समाधानको कुरा गरेको छ, चाँडै नै त्यो पुरा हुन्छ। भोलि मात्रै माननीय मुख्यमन्त्रीजी, म र हाम्रो इन्टरलोकेटरको कलकत्तामा मिटिङ छ नबन्नामा। त्यस पश्चात फेरि इन्टरलोकेटर पहाड आउनुहुन्छ, एक राउन्ड फेरि धेरैजनासँग उहाँसँग वार्तालाप हुन्छ। चाँडै म सबै पार्टीका नेतृत्वहरूलाई पनि एउटा इन्भाइट गरेर उहाँहरूसँग पनि म अलग्गै पनि बस्छु। किनभने हेर्नुहोस्, यो समाधान राजु विष्टका लागि या भारतीय जनता पार्टीका लागि या गठबन्धन का साथीहरूका लागि कुर्सी सुनिश्चित गर्नका लागि व्यवस्था होइन, बुझ्नुभयो नि। यो स्थायी राजनीतिक समाधान हो र यो समाधान मतलब ले हाम्रो जनताको आकाङ्क्षा, बुझ्नुभयो नि, हाम्रो अपेक्षा, बुझ्नुभयो नि, हाम्रो चिनारीदेखि लिएर हाम्रो विकासदेखि लिएर हाम्रो चिया बगानदेखि सिन्कोना बगान पनि बोकेको हुनुपर्छ, बुझ्नुभयो नि। र त्यही भएर म सबै मतलब हाम्रा गठबन्धनका भए पनि, अरू विरोधमा भए पनि, टिएमसीका भए पनि, सिपिएम कङ्ग्रेसका भए पनि म सबैसँग बस्छु। किनभने म त सांसद खालि बीजेपीको मात्रै होइन नि, पहाडको सांसद, भन्नुभयो नि। मैले त सबैसँग कुरा गरेर एटलिस्ट यो विषयमा त चर्चा गर्न पाएँ नि, उहाँहरूको के सुझाव छ त्यो पनि लिन्छु। अब सुझाव त सबैलाई सोधिहाल्छ, गोर्खाल्यान्ड बाहेक अरू केही पनि होइन भनिहाल्छ, तर भए पनि अब त्यो भित्र बसेर धेरै कुराहरू हुन्छ, तर जे पनि हुन्छ हाम्रो अल्टिमेटली सबै एउटा मतलब काहीँ न काहीँ एउटा निचोडमा पुगेर मात्रै त्यसका बादमा फेरि जनतासँग पनि सल्लाह गरेर म चाहन्छु जे पनि समाधान हुन्छ, बुझ्नुभयो नि, त्यो टिकाउ होस्, त्यो जनताले पनि मन पराओस् र सरकारले पनि जे दिन सक्छ सबभन्दा बेस्ट जो हामीहरूसँग अप्सन छ त्यही लिने हामीहरू प्रयास गरौँ। यी हुँदै गर्छन्, यता ओडिट हुँदै गर्छ, जेल जाने जाँदै गर्छन्, बुझ्नुभयो नि, सबै काम हुँदै गर्छन्। तर मेरो एउटा ठुलो लक्ष्य भन्ने त्यो हो। अनि त्यसलाई लिएर अब आउँदो दिनमा अलिक विधायकहरूले आफ्नो क्षेत्रमा बेसी समय लगाउँछन्, मसँग अलिकति समय हुन्छ र म त्यो काममा अलिक बढी लाग्ने म प्रयास गर्छु। र यसमा सामूहिकताका साथमा हामीहरूका धेरै यहाँ ज्ञानी विद्वान व्यक्तिहरू पनि छन्, रिटायर हामीहरूका धेरै ब्युरोक्रेट दाजुहरू पनि हुनुहुन्छ, धेरै तपाईँको लिटरेचरदेखि साहित्यमा एकदम बुद्धिजीवी व्यक्तिहरू पनि हुन्छ। उहाँहरूलाई पनि समेटेर हामीहरू मिलेर एउटा राम्रो ल्याउने प्रयास गरौँ है। दिने सरकार हो, दिने बीजेपी होइन नि, पार्टी होइन नि, भारत सरकार हो, बुझ्नुभयो नि। र भारत सरकार र पश्चिम बङ्गाल सरकार हो। अब सरकारसँग नेगोसिएट गर्दा त अलिकति सबै मिलेर गर्दा हुन्छ, पार्टीसँग नेगोसिएट गर्दा गठबन्धन बीजेपी गरेर गर्दा भयो, तर अब सरकारसँग बात गर्दाखेरि, वार्ता गर्दाखेरि हामीहरू सबै मिलेर गर्छौँ। तपाईँहरूलाई त्यो पनि जानकारी गराउनु।
अच्छा, दिने कुरोमा विष्टज्यू एउटा कुरा जोड्न चाहेँ। दिने कुरोमा जुन प्रकारले अन्नपूर्णलाई लिएर अहिले विभिन्न प्रकारको कुरा चलिरहेको छ, विशेष गरी यो फर्म फिलअप गराइलाई लिएर होइन, यसले चाहिँ के भनिरहेको छ, विशेष गरी त यो कमान बस्तीको मानिसहरूलाई त्यसले त मार्गमा हाल्छ कि क्या हो भन्ने कुरोहरू छ, जहाँ त्यसलाई अलिकति स्पष्टीकरण।
नाम पनि थाहा छ भनिदिनु। ए होइन, हाल्दैन पहिला होइन, पहिला पहिला यस्तो हुँदाखेरि हाली पनि हाल्थ्यो कि, त्यतिखेर म थिइनँ नि त, हामीहरू थिएनौँ नि त, देखाओस् त हालेर मार्कामा, बुझ्नुभयो नि।
होइन, 80% तपाईँको साथी तपाईँको बात काटेँ
नै म बुझ्छु, जिम्मेदारी का साथमा पनि उत्तर दिन्छु। हेर्नुहोस्, तपाईँले एउटा त्यस्तै मार्का भन्नुमा त्यसको जवाब दिइहालेको। हेर्नुहोस्, एउटा स्वाभाविक कुरा हो, बुझ्नुभयो नि। आज 12 पन्नाको फर्म फिलअप गर्दाखेरि जमिन छ कि छैन यस नो मात्रै अप्सन हुँदाखेरि, अनि अब यहाँ 80% हेर्नुहोस्, चिया बगान, सिन्कोना बगान, डिआई फन्ड, फोरेस्ट, अरू त अब रहेको त्यो त 20% मात्रै छ। र धेरै अन्यलतामा जनताहरू छन्, धेरै साथीको भिडियो पनि हेरेँ, धेरैले कमेन्ट गरिरहेको छन्। यहाँ जिटिएका प्रवक्ताले पनि त्यो आजसम्म पनि बीजेपीका प्रवक्ता भएर ट्याउ ट्याउ गरिरहेका छन्। सबैको हेरे, तर समाधान चाहिँ कसैले भनेको छैन। यसो गर्दा चाहिँ उचित हुन्छ, किनभने यो समस्या त आजको सरकारले गर्दा उत्पन्न भएको होइन नि त, बुझ्नुभयो नि। यो लामो समयदेखि समस्या छ, त्यो समस्याको समाधान गर्ने आजसम्म हामीले प्रयास गरेनौँ। र आज कसैले एउटा सरकारी स्किम आउँदैछ भने, बुझ्नुभयो नि, यहाँ मार्का परोस्, गोर्खालाई खेच्छु भनेर त त्यो फर्म बनाएको होइन, बुझ्नुभयो। त्यो 3000 दिनका लागि बनाएको। त्यो 3000 दिँदाखेरि धेरै कुरा म भेरिफाई गर्नु पर्यो, किनभने बङ्गलादेशदेखि काँडे तार काटेर छिरेर आएर बसेका छन्, तपाईँलाई पनि थाहा छ। उहाँहरूबाट यो 3000 रुपियाँ बचाउनका लागि, बुझ्नुभयो नि, यो हामीहरूको ट्याक्सको पैसा बचाउनका लागि उहाँहरूको प्रयास त। अब त्यो प्रयासमा यस्तो प्रकारको स्थिति पनि उत्पन्न हुन्छ, भयो पनि।
र मैले धेरै 2-3 दिनसम्म यो सुझावहरू हेरेँ, समाधान त मैले केही सोचेन र अल्टिमेटली मेरो आज बिहान मुख्यमन्त्रीजीसँग नि बात भयो, चिफ सेक्रेटरीसँग नि बात भयो। यो स्किम लन्च हुनुभन्दा अगाडि मैले हिजै पत्रचार पनि गरिसकिरहेछु। यहाँ एउटा कोलम थपिदिनु तपाईँले, मतलब सिङ्कोना बगान या तपाईँको चिया कमानमा मतलब रेजिडेन्ट गर्ने को पनि एउटा अप्सन थपिदिनु भनेर मैले भनेको छु। उहाँले एग्री गर्नुपर्छ र चाँडै मलाई लाग्छ त्यसमा एउटा परिवर्तन भएर पनि आउँछ। म भोलि पनि मुख्यमन्त्रीजीलाई भेट्दैछु, व्यक्तिगत रूपले पनि यो कुरा राख्छु र सँगसँगै आज चिफ सेक्रेटरी साहबले पनि यो भन्नुभएको छ, हामीहरू गाउँ गाउँमा पनि क्याम्प लगाएर एटलिस्ट अस्ति हामीले भेट्दा पनि मुख्यमन्त्रीजीले के भन्नुभयो, पहाडी क्षेत्रमा सबैलाई एकै ठाउँ बोलाएर बिडिओ अफिसमा बोलाएर फर्म फिलअप गर्न सकिँदैन। यहाँ चाहिँ बिडिओलाई भनेको छ सरकारी व्यवस्थाले घर घरमा गएर फर्म फिलअप गर्ने, हेल्प गर्ने, सहयोग गर्ने, सहायता गर्ने मुख्यमन्त्रीजीले एकदम स्पष्ट रूपले उहाँहरूलाई आदेश पनि दिनुभएको छ। हामीहरू मिलेर गर्छौँ। हेर्नुहोस्, आत्तिनु केही पनि पर्दैन, बुझ्नुभयो नि। अब आत्तिँदाखेरि मतलब फाइदा केही पनि छैन, स्वाभाविक कुरो हो, यो आत्तिने कुरा पनि हो। तर अब त्यसका लागि हामीहरू छौँ नि त, जनताले त्यही भएर त तिमी सांसद, तिमी विधायक, तिमी फलानु भनेर पठाएको त, तिमी उता जिटिए पेन्सन उसलाई भन्नु तिमी भ्रष्टाचार गर, तिमी विकास गर, तिमी समाधान गर, काम बाँडिदिएको छ नि त जनताले। सो एकदम म तपाईँलाई
भनेपछि जबसम्म तपाईँको त्यो करेक्सन भएर आउँदैन तबसम्म चाहिँ फर्म नभर्नु नै उचित।
हेर्नुहोस्, म त्यसो भन्दिनँ अहिले, म किन भन्दा त्यो त सरकार र प्रशासनले लिने कुरा हो, भर्नु नभर्नु त्यो जनतामाथि छोडिदिनु है। मैले यति रिक्वेस्ट निवेदन गरेको छु, त्यसमा एउटा चिया बगान र सिङ्कोना बगान पनि अप्सन हालिदिनु भनेर भन्नु भएन। अनि चाँडै नै त्यसको व्यवस्था हुन्छ, अहिले आत्तिनु पर्दैन, भरिहाल्नु पनि ठिकै छ। अब भर्नुभएको छ भने 2-4 दिन पर्खिन्छु भन्दा पनि पर्खिँदा हुन्छ। त्यसका लागि जे पनि उचित व्यवस्था मेरो जनताका लागि गर्नुपर्छ म अवश्य गर्छु। तपाईँको 3000 रुपियाँ आउँछ, अनि मलाई पनि डर लाग्छ नि त हौ, आज त्यहाँ ल्यान्डलेस लेखेर भोलिको दिनमा हौ त बङ्गलादेशबाट आइस कि क्या हो भन्न थाल्यो मेरो मान्छेलाई, बुझ्नुभयो नि। अनि यो सरकार आज छ, भोलि मेरो कुरा नबुझ्ने सरकार आउला, त्यतिखेर फेरि के गरौँ? यो चिन्ताको विषय हो, म पनि बुझ्छु, त्यो सेन्सिटिभ विषय पनि हो। त्यो सेन्सिटिभ विषय हो र त्यो विषयलाई म त्यसरी नै जसरी पनि अगाडि मतलब कुरा पुर्याउनु पर्ने म पुर्याइरहेको छु।
जनमानसको चाहना चाहिँ के थियो भने जति जमिन आफ्नोमा छ त्यति नै जमिन पाएको हुनुपर्छ भन्ने उहाँहरूको चाहना हो नि।
त्यही हो हामीहरूको अडान आजसम्म पनि त्यही हो। त्यसैले 5 डेसिमलको जनताले विरोध गरेको हेर्नुहोस्। त्यो 5 डेसिमल थापेका थियौँ भने 5 डेसिमल बाहेक जमिन हामीले पाउँथ्यौँ? कहिले पाउँदैन थियौँ। त्यो हेर्नुहोस्, मेरा बाउको जमिन चिया त्यहाँनिर कमान त्यहाँनिर सुरु हुँदाखेरि घर बाहेक त्यो अरू बाढी खेती त्यतिखेर किन भन्दा 1 पैसा 5 पैसा 10 पैसा तपाईँको तन्खा हुन्थ्यो। सागसब्जी खेतीबाडी गरेर खा भनेर अलग्गै छुट्याइदिएको, बुझ्नुभयो नि। अनि त्यो त मेरो बाउको जमिन हो, मेरो अधिकारमा जमिन छ, त्यसको पट्टा त मैले पाउनु पर्यो नि त। अनि 5 डेसिमल मात्रै दिएर भोलि अरू त्यो जमिन चाहिँ कसले लान्छ? खराखुरुक पारा आज हेर्नुहोस् बिक्री भइरहेछ त, चिया बगान बिक्री भइरहेछ, होटेलका लागि जमिन बिक्री भइरहेको छ। र अल्टिमेटली यही प्रकारको अवस्था हो भने त भोलिको दिनमा त केही पनि रहँदैन। आज दार्जिलिङमा जमिन बाँचेको छ because of यो टी गार्डनले गर्दा, सिङ्कोना बगानले गर्दा, नभए यो सबै मासिसक्थ्यो। र चिया बगानसँग हामीहरूको भोलिको भविष्य जोडिएको छ र त्यति सेन्सिटिभका साथमा यो विषयलाई हामीले डिल गर्नु।
अच्छा, एउटा प्रश्न सोध्दै थिएँ मैले तपाईँको, अहिले विशेष गरी यो चिया बगानमै आउँ, यो रासिन वितरणमा आँटा काटेर गहुँ दिँदैछ अरे, अब तिमीहरू झाँटो खोज भन्ने खालको कुराहरू पनि आउँदैछ अरे। अनि यो आँटा चाहिँ के हो, यसलाई चाहिँ तपाईँले के गर्नुभएको अब?
होइन, अब सरकारले कहाँ आँटादेखि के गहुँ दियो के दियो मलाई थाहा छैन कि होइन, मैले एक दुई जग्गा सुने।
होइन, अहिले यो कुरोहरू आइरहेको छ, अब तपाईँहरू एउटा ठाउँमा हुनुहुन्छ
अब विधायकहरू हुनुहुन्छ, तपाईँहरू जनतासँग आँटै चाहिन्छ भने सरकारले आँटै दिन्छ नि, सरकारले त दिने हो। तर त्यो आँटा दिँदा त्यसमा केही न केही सिकायतहरू थियो र सायद सरकारले अर्को कुनै चेन्ज गरेको हो, बुझ्नुभयो नि। अनि सरकार अब तपाईँ पनि सोध्नु जनताले के चाहन्छ, आँटा चाहन्छ भने फेरि आँटै दिनु
गाउँ पिस्ने मिल चाहिँ दार्जिलिङमा कहीँ छैन
छैन,
मिल त्यसो
अब झाँटो खोज्नु भनेको झाँटो हरायो।
मिल पनि बनिन्छ,
हराएर त्यसको अब
अब त्यो उयो गहुँ दिँदो रहेछ, ढुङ्गा मुढा कापिसकेपछि
अच्छा
एउटा सूचना
यसलाई नै अलिकति जनताको
तपाईँहरूले जनतालाई यसो सोध्नुहोस् के सुझाव छ है, नेक्स्ट टाइम आउँदा बात गरौँ न।
आँटै चाहिन्छ उहाँहरूले, जनताले त।
आँटै चाहियो,
विश्वज्यू, एउटा स्थायी राजनीतिक मुद्दामै है, हजुरले धेरैपल्ट होइन, एकपल्ट एउटा क्वेसन, हजुरले सदनको शून्यकालमा धेरैपल्ट excluded area, partially excluded area र सेड्युल्ड एरियाको कुरा निकाल्नु भएको थियो है, फेरि यहाँ आएर छुट्टै राजा गोर्खाल्यान्डको कुरा गर्नु अलिक मेल खाँदैन नि।
अघि आइसक्यो त अब जाउँ न, केमा अरे फेरि भन्नुहोस् त।
हजुरले धेरैपल्ट सदनको शून्यकालमा
शून्यकालमा मात्र होइन, अदरवाइज पनि बिलमा पनि तपाईँले गोवाका लागि यस्तो बिल आएको देख्नुभएको थियो, हो त शून्यकाल होइन, त्यसमा पनि भनिरहेछु।
हजुर, एक्सक्लुडेड एरिया, हजुर हजुर हजुर, होइन त्यही त, excluded area, partially excluded area, schedule एरियाको कुरा निकाल्नु भएको थियो है।
हजुर,
फेरि यहाँ आएर तपाईँले त सेड्युल एरियाको कुरा गरिसकेपछि फेरि यहाँ आएर छुट्टै राजा गोर्खाल्यान्डको कुरा गर्न अलिकति मेल खाँदैन नि।
के चाहिँ खान्छ त भन्नुहोस् न, म त्यही कुरा गर्छु नि त।
होइन, पछिल्लो समयमा हेर्दाखेरि यो एरिया त सेड्युल एरियामा राखिएको भूमि हो होइन।
म त्यही भएर त मैले त इयर वाइज भनेको नि, पार्सली एक्सक्लुडेड, एक्सक्लुडेड, सेड्युल, बुझ्नुभयो नि, ती सबै कुराहरू मैले पार्लियामेन्टमा अन रेकर्ड राखिसकेको छु। हेर्नुहोस्, म फेरि भन्छु, फैसला तपाईँले मैले बसेर गर्ने होइन, बुझ्नुभयो नि। फैसला जसरी हुन्छ त त्यसरी नै हुन्छ। तपाईँ ढुक्क बस्नुहोस्, जे पनि समाधान हुन्छ। अहिले तपाईँले मैले बङ्ग्याएर यताउतातिर कहीँ समाधानतिर खोज्न स्थितिमा पुग्न चाहनुहुन्छ भने त्यो यहाँ सम्भव छैन।
यो भूमिलाई पछिल्लो समयमा आंशिक वर्जित क्षेत्रमा वर्गीकृत गरेर राखेको भूमि हो है। एउटा वर्गीकृत गरेर राखेको भूमिलाई छुट्टै राज्य सिधै दिनु सम्भव छैन भन्ने कुरा नि विज्ञहरूले, कानुनविदहरूले बताएको छ नि, बताइरहेको छ नि।
यस्तो हो नि, सुन्नु, excluded area, partially excluded area, यी सबै नर्थ इस्टका जति पनि रिजनहरू थिए नि, यही हामीहरूकै जस्तो स्ट्रक्चर छ। बादमा गएर सबै त राज्य बन्ने।
त्यही त यहाँ त।
पश्चिम बङ्गालमा यो दार्जिलिङ क्षेत्र छोडेर अरू सबै स्टेट बन्ने। अब के खोज्नु भएको त्यहाँभन्दा अगाडि?
यो एसआइआरमा डिलिट हुनेहरूको के अपडेटहरू छ अहिले नयाँ?
म सोधेर भन्छु हेर्नु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।